भोलि प्रधानमन्त्री हुने को हो? रविजी, बालेनजी को? तपाईँहरू साँच्चै नै निष्पक्ष हुनुहुन्छ देशको उद्धारको लागि, उत्थानको लागि? सुशीलालाई पक्राउ गरेर कारवाही गर्नुपर्छ, रामचन्द्र पौडेललाई कारवाही गर्नुपर्छ। म फाइल देखाइदिनेछु, मिसिल हामीसित छ प्रमाणहरू। रामचन्द्र पौडेललाई उपचार खर्चमा हो। कुनै पनि दलका नेताहरू केन्द्रीय तहसम्म भएका मान्छेहरू नैतिकवान छैनन्। म तपाईँलाई ठोकेर भन्न सक्छु। तपाईँ कसरी भन्न सक्नुहुन्छ भनेर विमति राख्न सक्नुहुन्छ। चाहना छ त्यसको प्रमाणिकतामा पुग्ने भने हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई प्रमाणले देखाइदिन्छौँ। सबै दल राजा आउँछ भने राजालाई समर्थन गर्नुपर्छ, राष्ट्रियताको समर्थन उसबाट मात्रै देखियो है अहिले भनेर हामीले यो सशर्त हामीले सार्वजनिक रूपमा बोल्ने गरेका छौँ। तर राजावादीहरू नै राजालाई ल्याउने पक्षमा देखिएनन्, चुनावमा सहभागी भए अनि यिनीहरूको त्यो दुर्गति भयो, यिनीहरूले त्यो बुझेनन्। नेपाली सेना संस्थागत रूपमा सेना जस्तो हुनुपर्छ, राष्ट्रहित सम्वर्धन गर्ने कुराहरूमा ऊ कठोर पनि हुनुपर्छ। तर सम्पदा जलाइँदाखेरि पनि नेपाली सेनाले त्यसलाई किन जोगाउन सकेन? सेना जस्तो संस्था जो नेपालको लागि अपरिहार्य संस्था छ, नेपाली राष्ट्रियता जोगाउने एउटा ब्याकबोनको रूपमा रहने संस्था हो, त्यो संस्थालाई संस्थाभित्रकै कसैले कमी कमजोरी बनाएको छ भने त्यसको खोजी नीति गर्नुपर्छ, कानुनले गर्छ, नेपाली जनताले गर्छ, त्यो हामी पनि गर्छौँ। देश बिग्रेको किन हो बन्धुहरू भने बुद्धि भएकै मान्छेले बिगारेको देश हो। बुद्धिजीवी भन्नेहरू पेटजीवी भए, बिकाउ भए सबै, त्यसकारण बिग्रियो हो। बालेनजीले के गर्नुहुन्छ, रविजीले के गर्नुहुन्छ भन्ने कुरा आशा गरौँ उहाँहरूले राम्रो गर्न सक्नुहोला। उहाँहरू जनादेश लिएर आउनुभएको छ, उहाँहरूले जनादेश लिएर आउनुभएको हुनाले त्यो जनादेशलाई उहाँहरूले सकारात्मक रूपमा प्रयोग गरेर राष्ट्रिय हित सम्वर्धन गर्ने काम कुराहरू गर्न सक्नुभयो भने हामीले नैतिक समर्थन दिनुपर्छ। हामीले कैयौँ मुद्दाहरू राष्ट्रपतिलाई हालेका छौँ, यही सुशीला कार्कीलाई हालेका छौँ, प्रधान न्यायाधीशहरूलाई हालेका छौँ, उहाँहरूले समाएर कारवाही गराउनुहोस् न, हामी समर्थन गर्छौँ नि। संविधान संशोधन गर्नुपर्ने कुरा होइन कि संविधान उहाँहरूले नयाँ संविधान ल्याउन सक्नुपर्छ, सक्नुहुन्छ? यो गठबन्धनकारी सरकार जसले अहिलेसम्म देश लुट्यो, यिनीहरूको विरुद्धमा कानुनी आवाजै मात्रै उठाउँदाखेरि पनि यिनीहरूलाई अपदस्थ गर्न सकिन्छ रक्तहीन तरिकाले, केही गर्नै पर्दैन। तपाईँले सुशीला कार्कीलाई सबैले निष्कलङ्कित मान्छे, एउटा महिला मान्छेले यत्रो अवसर पाएको राम्रो मान्छे भनेर प्रश्न राख्नुभयो। मैले 79 सालमा यिनी भ्रष्ट हुन् भनेर मुद्दा हालेको मान्छे हुँ। उजुरी अख्तियारमा दर्ता छ, म तपाईँलाई नम्बरै बताइदिन्थेँ, मुद्दै देखाइदिन्थेँ, मैले फाइल ल्याएको छैन अहिले है। अदालतमा न्यायाधीश छँदाखेरि मध्यरातमा यो के लेखक हो गृहमन्त्री रमेश लेखक र वर्षमान पुनको रोहबरमा काङ्ग्रेस र कम्युनिस्टका एमालेका 80 जना न्यायाधीश नियुक्ति गर्ने मध्यरातमा, त्योभन्दा अघिल्लो दिनको 2 बजेको मिटिङलाई 2 जना न्याय परिषदका सदस्यहरूलाई फिर्ता पठाएर आज मिटिङ हुन्न भन्ने बनाएर अनि क्वार्टरमा बोलाएर 80 जना न्यायाधीश नियुक्ति गर्ने मान्छे उहाँ हुनुहुन्छ। प्रधान न्यायाधीश हुँदाखेरि मुद्दा फिर्ता लिन मिल्छ महाधिवक्ता कार्यालयले? कुनै पनि मुद्दा, म एबिसिडीको कसैको भन्दिनँ। आज ऊ सविता बरालले मात्रै मुद्दा फिर्ता लिएको होइन, काङ्ग्रेसको पालादेखि मोहम्मद अफ्ताब आलमको केसदेखि मुद्दा फिर्ता लिनेहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ भन्ने लडाइँमा छौँ हामी। महान्यायाधिवक्ताहरूलाई पनि पदको दुरुपयोग हो, त्यो भ्रष्टाचारको परिभाषाभित्र पर्छ। जनमतको हिसाबमा यो सरकार वास्तवमा जनताबाटै चुनिएको सरकारको रूपमा उभिन्छ भने यसले रामराज्य ल्याउने अवसर छ,
रामराज्य ल्याउन सक्छ चाह्यो भने।
रामराज्य ल्याउन सक्छ चाह्यो भने। राष्ट्रिय हित सम्वर्धन गर्ने काम पहिला गर्नु पर्यो। एसपिपीमा राष्ट्रमा ठुलो विवाद छ, राष्ट्रप्रति चिन्ता गर्ने बुद्धिजीवीहरूको बिचमा ठुलो विवाद छ, सामान्य नागरिकहरूमा पनि विवाद छ। त्यसकारण एमसिसी अनुमोदन सरकारले, पूर्व गठबन्धन सरकारले गरिसकेको अवस्थामा पनि एसपिपी नगरौँ, नगर्नु होला, तपाईँले विवेक प्रयोग गर्नुहोला, हामीले यहाँबाट सजेस्ट गर्दैछौँ उहाँहरूलाई।
मानव अधिकार आयोगको प्रतिवेदनले प्रधान सेनापति अशोकराज सिग्देल पनि दोषी हुन् भनेर भनेको छ, कसरी हेर्नुभयो सरले?
तपाईँलाई छोटकरीमा भनौँ, लाखौँ सहकारी पीडितहरूले न्याय माग्दाखेरि सहकारी पीडितहरूलाई माइतीघर मण्डलामा निर्घात कुटिएको छ। सहकारी पीडितका अध्यक्ष कुशलभ केसीलाई पिटिएको छ। अनि त्यो विषयलाई लिएर मानवाधिकार आयोगमा एउटा बैठक बस्ने काम भएको थियो। त्यति बेला म पनि गएको थिएँ र मैले उहाँहरूलाई भनेको थिएँ यसमा सत्य र न्यायको खोजी अभियान पनि सामेल छ, पछि लागेको छ। त्यसकारण तपाईँहरूले यो विषय के हो, मानवाधिकारको कोणबाट हेर्दाखेरि तपाईँहरूले के भन्नुपर्छ र गर्नुपर्छ त्यो गरिहाल्नु होला। गर्नु भएन भने तपाईँहरू आयोगको रूपमा हुनुहुन्न, जागिर खाने आयोगको रूपमा बस्नुहुन्छ, त्यो हामीले बोल्नु र लेख्नुपर्ने हुन्छ भनेको थिएँ। अब तपाईँको प्रश्नमा सिधै आउँदाखेरि अहिले मैले देखेँ ए आयोग जस्तो हुनु खोजेको रहेछ कि जस्तो मलाई भान भएको छ।
सेनापति पनि मुछिए।
अब आयोगले निष्पक्ष रूपमा अनुसन्धान गरेर बनाएको प्रतिवेदन अनुसार बोलेको कुरा हो त्यो, मैले जानेसम्म, जबकि मैले त्यो प्रतिवेदन भौतिक रूपमा हेर्न पाएको छैन। तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूले सम्प्रेषण गरेको समाचारलाई हामीले हेरेको हो है। त्यसकारण मलाई के लाग्छ भने म व्यक्तिगत रूपमा पनि आयोगले यो कुरो सार्वजनिक नगर्दैको अवस्थामा पनि यत्रो सम्पदाहरू जलेको छ, यत्रा जेनजी भाइ बहिनीहरू मारिएका छन्, राष्ट्रसेवकहरू मारिएका छन्, यस विषयमा किन तत्काल सरकारले गर्नुपर्ने कदम चाल्न सकेन? त्यसकारण सामान्यतया हेर्दाखेरि हाम्रो सम्पदा सर्वोच्च अदालत जलाइयो होइन, अदालतहरू जले, राष्ट्रपति भवन जलाइयो, अरू सबै सार्वजनिक के अरे सम्पदाहरू जलाइएको अवस्था छ, कार्यालयहरू ध्वस्त गरियो, हुँदाहुँदै सिंहदरबार जलाइयो। त्यसकारण हाम्रो चासो के थियो भने नेपाली सेना संस्थागत रूपमा सेना जस्तो हुनुपर्छ, राष्ट्रहित सम्वर्धन गर्ने कुराहरूमा ऊ कठोर पनि हुनुपर्छ, तर सम्पदा जलाइँदाखेरि पनि नेपाली सेनाले त्यसलाई किन जोगाउन सकेन? त्यसकारण यहाँनिर नेपाली सेनाको चेन अफ कमान्डमा कसको रेस्पोन्सिबिलिटी कहाँ कति हदसम्म छ त्यसको खोजी कानुन बमोजिम नेपाल र नेपालीहरूले गर्नेछ, गर्नुपर्छ भनेको हो मैले है, त्यति बेलै भनेको कुरा हो। र अहिले मानवाधिकार आयोगले पनि सेनाको भूमिका के किन भन्ने प्रश्न उठाएको छ भन्ने कुराहरू समाचारमा आएको तपाईँले नै सोध्नुभयो नि, मैले त्यो प्रतिवेदन हेर्न पाएको छैन। यदि सेनाले गर्नुपर्ने भूमिका किन गर्न सकेन वा के कमी कमजोरी थियो, त्यसमा सेनाले चुकेको हो वा होइन भन्ने कुराको सन्दर्भमा यदि प्रतिवेदन बनेको छ भने त्यो प्रतिवेदनलाई वास्तवमा हामीले सकारात्मक मान्नुपर्छ। र सेना जस्तो संस्था जो नेपालको लागि अपरिहार्य संस्था छ, नेपाली राष्ट्रियता जोगाउने एउटा ब्याकबोनको रूपमा रहने संस्था हो, त्यो संस्थालाई संस्थाभित्रकै कसैले कमी कमजोरी बनाएको छ भने त्यसको खोजी नीति गर्नुपर्छ, कानुनले गर्छ, नेपाली जनताले गर्छ, त्यो हामी पनि गर्छौँ। यो अभियान हाम्रो सत्य र न्यायको खोजी अभियानले पनि गर्छ, हामी गरिराखेका छौँ।
सरलाई मैले अर्को विषय अन्यत्र विषयतिर लिएँ। अब बालेन शाहको सरकार बन्दैछ, चैत्र 13 गते सायद शपथ ग्रहण गर्दैछन् उनी। मन्त्रालयको सङ्ख्या घटाउने कुरा आएको छ र विद्यार्थी सङ्गठन र कर्मचारीका सङ्गठनहरू खारेज गर्ने कुरा आएको छ, कतिको सम्भव होला?
अब यो म प्रमाणमा आधारित भएर बोल्ने कुरा हो, म बोल्ने गर्दछु है, र म सत्य र न्यायको खोजी अभियानलाई पनि लिड गर्छु। त्यसकारण तपाईँले भन्नुभएको कुराहरू यहाँ धेरै त्यस्ता किसिमका कुराहरू चलिरहेका छन् बजारमा है। बालेनजीले के गर्नुहुन्छ, रविजीले के गर्नुहुन्छ भन्ने कुरा आशा गरौँ उहाँहरूले राम्रो गर्न सक्नुहोला। तर हाम्रो सैद्धान्तिक विमति उहाँहरूसित के कुरामा हो भने सुरुदेखि नै अन्तरिम सरकार बन्दादेखि नै हामी वैधानिक बिन्दुको खोजीमा छौँ। त्यो वैधानिक बिन्दुको अभावमा भएका सम्पूर्ण कुराहरू कतै न कतै परिस्थितिजन्य हिसाबले कसरी भएको हो यो भन्ने प्रश्न त्यहाँनिर छ। तथापि एउटा कुरा सत्य हो, उहाँहरू जनादेश लिएर आउनु भएको छ। उहाँहरूले जनादेश लिएर आउनु भएको हुनाले त्यो जनादेशलाई उहाँहरूले सकारात्मक रूपमा प्रयोग गरेर राष्ट्रिय हित सम्वर्धन गर्ने काम कुराहरू गर्न सक्नुभयो भने हामीले नैतिक समर्थन दिनुपर्छ। र त्यसका लागि त के हो भने ठिकै छ, उहाँहरूले खोट नभएका निष्पक्ष राम्रा मान्छेहरू थोरै सानो आकारमा सरकार बनाउन सक्नुभयो भने भ्रष्टाचारमा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ, देशलाई यो भ्रष्टाचारको शून्य सहनशीलताको सिद्धान्तमा डोर्याएर लान सक्ने उहाँहरूको त्यस्तो किसिमको प्रतिज्ञा छ भने मैले अघि नै भने नि मञ्चबाट, हामीले कैयौँ मुद्दाहरू राष्ट्रपतिलाई हालेका छौँ, यही सुशीला कार्कीलाई हालेका छौँ, प्रधान न्यायाधीशहरूलाई हालेका छौँ, उहाँहरूले समाएर कारवाही गराउनुहोस् न, हामी समर्थन गर्छौँ नि। अनि हामीसित कैयौँ छन्। सुन्नुहोस्, 76 सालमा 33वटा जग्गा, सार्वजनिक जग्गा, गुठी जग्गा, सरकारी जग्गाहरू हिनामिना भएको विषयमा बनाएको 33वटा रिपोर्टहरू यो गठबन्धन सरकारले जो अपदस्थ गरियो यिनीहरूले लुकाएर राखेको कुरा त्यो मैले उत्खनन गर्न 6 महिना लाग्यो। मैले यसलाई भिजुअलाइज पनि गरेको छु, तपाईँले हेर्नुपर्ने हो त्यो है। त्यस्ता कुराहरू छन्, कैयौँ यस्ता प्रतिवेदनहरू लुकाइएका छन्।
यसको प्रमाणहरू एकदमै जाजोल्य अवस्थामा छ प्रमाणहरू, त्यसलाई हेरेर उहाँहरूले त नयाँ कुनै एफोर्ट्स एक्जर्ट गर्नै पर्दैन, त्यतिसम्मको काम कुराहरू, बदमासीका काम कुराहरू छन् जुनसुकै मन्त्रालयमा, जुनसुकै कार्यालयमा पनि। अब त्यसलाई उहाँहरूले राम्रोसित लान सक्नुभयो भनेदेखि त राम्रै कुरा हो नि।
अब यो कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठन खारेज गर्नु पर्यो भन्ने कुरा उठिरहेछ।
अब त्यो कुरालाई म किन मान्दिनँ अहिले भने सुन्नुहोस् है, त्यो राम्रो कुरा पनि होला नराम्रो पनि होला, त्यसलाई त विधिसम्मत तरिकाले लानु पर्यो नि है। म सुरुदेखिको अन्तरिम सरकार बन्दाखेरिको अवस्थामा नै अवैधानिक काम भयो भन्ने मान्छे, त्यो अवैधानिकताको निरन्तरतामा सबै कुराहरूको सिर्जना भएको छ अहिले। त्यसकारण मैले त्यहाँनिर फेरि यहाँ यस्तो उस्तो भन्दाखेरि त यो फोहोरको मुहान बागमतीको मुहानमा सफा नगरिकन तल सफा गरे जस्तो कुरा हुन्छ। त्यसकारण त्यो गर्नुको अर्थ छैन, म त्यो मान्दिनँ अहिले। किनभने विधि विधानका कुराहरू हुन्छन् नि, संविधान संशोधन गर्नुपर्ने कुरा होइन कि संविधान उहाँहरूले नयाँ संविधान ल्याउन सक्नुपर्छ, सक्नुहुन्छ? अन्तरिम सरकारले गर्नुपर्ने कुरा हो त्यो। मैले यो सार्वजनिक रूपमा धेरै पटक बोलेको छु। सुशीलाको ठाउँमा हामी जस्तो मान्छे कोही हुन्थ्यो, म हुन्थेँ भने अन्तरिम विधान अर्को ड्राफ्ट गरे बेगर त्यो सरकारको पाइला चाल्थेनौँ हामीहरू। अनि त्यति बेलै अन्तरिम सरकारले जे काम गर्थ्यो त्यो नेपालीहरूको हितमा, नेपाल राष्ट्रको हितमा हुन्थ्यो र भ्रष्टाचारीहरूको अहितमा हुन्थ्यो, यिनीहरू जेलमा जान्थे। तर अहिलेसम्म त कसैलाई समातेको देख्नुभयो? हल्ला गरेर हुन्छ? काम गर्ने एउटा तरिका हुन्छ, कानुनी पद्धतिका कुराहरू हुन्छन् होइन, त्यसलाई अनुसरण गर्नुपर्छ सबै कुराहरू। त्यसकारण यो हल्ला पछाडि हामी नजाउँ अहिले। अब उहाँहरू निकट दिनहरूमा सरकार फर्मेसन गर्दै हुनुहुन्छ क्यार, हाम्रो आशीर्वाद छ, उहाँहरूले राम्रो काम गर्नुहोला। राम्रो काम गर्ने हो भने हामीले बाटो खनिदिएका छौँ, राजमार्ग बनाइदिएका छौँ, त्यो राजमार्गबाट हिँडेर हामीले जसलाई त्यहाँ डामेका छौँ, उजुरीहरू दिएका छौँ, उहाँहरूले कारवाही गरेर देखाउनुहोस् न त्यसपछि, अनि त्यसपछि कुरा हो।
सर, जस्तो छ नि, यो हिजो प्रधान न्यायाधीश हुनुभयो सुशीला कार्की, त्यसपछि एउटा यस्तो अवस्था आयो, उहाँ नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर पाउनुभयो। त्यसपछि निर्वाचन हुँदैन हुँदैन भने निर्वाचन गराउन उहाँ सफल हुनुभयो, त्यो सफलता नै मानिएला। तर पछिल्लो समय जाँदा जाँदै दुईवटा नियुक्तिहरू जुन गर्नुभएको छ, निर्णयहरू गर्नुभएको छ, त्यसमा अत्याधिक रूपमा विवाद भइराखेको छ। एउटा गृहमन्त्रीलाई राष्ट्रिय सभा सदस्यको रूपमा नियुक्त गर्नको लागि सिफारिस गर्ने राष्ट्रपति समक्ष, अर्को आफ्नै स्वकीय सदस्य स्वकीय सचिव आदर्श श्रेष्ठलाई एउटा कतै नियुक्ति दिलाउने अध्यक्षको रूपमा। यो दुईटा नियुक्तिलाई कसरी हेर्नुहुन्छ? सुशीला कार्की जसरी एउटा निष्पक्ष व्यक्ति हो, निष्कलङ्क व्यक्ति हो भनेर भनिराखिया थियो, यो जाँदा जाँदैका दुईवटा निर्णयले के बताउँछ, यसलाई कसरी हेर्ने, के भन्नुहुन्छ?
ठिक छ, मैले बुझेँ तपाईँको यो प्रश्नलाई धन्यवाद। तपाईँको प्रश्नमा म सहमति किन जनाउन्न भने तपाईँले सुशीला कार्कीलाई सबैले निष्कलङ्कित मान्छे, एउटा महिला मान्छेले यत्रो अवसर पाएको राम्रो मान्छे भनेर प्रश्न राख्नुभयो। मैले 79 सालमा यिनी भ्रष्ट हुन् भनेर मुद्दा हालेको मान्छे हुँ। उजुरी अख्तियारमा दर्ता छ, म तपाईँलाई नम्बरै बताइदिन्थेँ, मुद्दै देखाइदिन्थेँ, मैले फाइल ल्याएको छैन अहिले है। अदालतमा न्यायाधीश छँदाखेरि मध्यरातमा यो के लेखक हो गृहमन्त्री रमेश लेखक र वर्षमान पुनको रोहबरमा काङ्ग्रेस र कम्युनिस्टका एमालेका 80 जना न्यायाधीश नियुक्ति गर्ने मध्यरातमा, त्योभन्दा अघिल्लो दिनको 2 बजेको मिटिङलाई 2 जना न्याय परिषदका सदस्यहरूलाई फिर्ता पठाएर आज मिटिङ हुन्न भन्ने बनाएर अनि क्वार्टरमा बोलाएर 80 जना न्यायाधीश नियुक्ति गर्ने मान्छे उहाँ हुनुहुन्छ प्रधान न्यायाधीश हुँदाखेरि। अनि अघि मैले भनिसकेँ, राजा वीरेन्द्रले धरानका वासीहरूलाई पानी खुवाउन सर्दु जलाधारको जग्गा अधिग्रहण गरेर मोरङको बयरवनमा झन्डै 5000 रोपनी जग्गामा बस्ती बसाइसकेपछि पछि त्यो जग्गा जसलाई अधिग्रहण गरिएको थियो, त्यो अधिग्रहण गरिएको जग्गामा धरान धनकुटाको हाइवे बनिसके पछाडि त्यो बहुमूल्य भएर भूमाफियाहरूको आँखामा परिसकेपछि भूमाफियाहरूले ल्याएको मुद्दामा लगत कट्टा भएको थिएन क्या, उनीहरूको जग्गा त पहिला त छँदै थियो, त्यो लगत सरकारको काम कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ नि, त्यो लगत कट्टा गर्न बाँकी थियो, त्यसको फाइदा उठाएर ल्याएको मुद्दामा यो सरकारी जग्गा हो, हामीले यसलाई सट्टा भर्ना दिइसकेका छौँ भनेर सबै सरकारी कार्यालयले दिएको जवाफलाई कल्याण श्रेष्ठले हेर्दै नहेरिकन भूमाफियाहरूको पक्षमा आदेश गरिसकेपछि त्यो आदेशका उपरमा पुनरावलोकन हुनुपर्छ, यो सरकारी जग्गा मासियो भनेर जाँदाखेरि सुशीला कार्कीज्यूको इजलास समेतले, पूर्ण इजलासले त्यसलाई सदर गर्ने विषयमा गरेको विषयमा यो भ्रष्टाचारको विषय हो, देश बेचियो भनेर हामीले दर्ता गरेको उजुरी अख्तियारमा छ। म अघि मैले त्यही भनेको, भोलि प्रधानमन्त्री हुने को हो? रविजी, बालेनजी को हो? तपाईँहरू साँच्चै नै निष्पक्ष हुनुहुन्छ देशको उद्धारको लागि, उत्थानको लागि तपाईँहरूले यत्रो जनमत लिएर आउनु भएको छ र यसको वास्तवमा आदर गर्नुहुन्छ भने सुशीलालाई पक्राउ गरेर कारवाही गर्नुपर्छ, रामचन्द्र पौडेललाई कारवाही गर्नुपर्छ। म फाइल देखाइदिनेछु, मिसिल हामीसित छ प्रमाणहरू। रामचन्द्र पौडेललाई उपचार खर्चमा हो, हामीले मेडिकल बोर्डको सिफारिस माग्यौँ, मेडिकल बोर्डले पठाउन पाउँछ बाहिर, उहाँले उपचार खर्च पनि लिन पाउन सक्नुहुन्छ। तर हामीले मेडिकल बोर्डको उपचार खर्चको सिफारिस ल्याउ त भन्दाखेरि हामीले रामचन्द्रज्यूलाई, राष्ट्रपतिज्यूलाई उपचारका लागि बाह्य हस्पिटल, बाह्य मुलुकको हस्पिटलमा उपचारको लागि पठाउने कुनै पनि सिफारिस गरेका छैनौँ भनेको पत्र तपाईँलाई चाहिन्छ भने मेरो अफिसमा आउनुहोस्, म तपाईँलाई दिन्छु। त्यसको आधारमा हामीले मुद्दा दर्ता गरेका छौँ झलनाथजीलाई र उहाँहरूलाई तुरुन्तै कारवाही गर्नुपर्छ। कल्याण श्रेष्ठ लगायतलाई उजुरी छ त्यहाँ, धेरै ठुला ठुला श्वेतपोष अपराधीहरूलाई त्यहाँ उजुरी परेको छ। अनि त्यसमध्येको एकजना मान्छे सुशीला कार्की पनि हुनुहुन्छ। अनि तपाईँहरू भन्नुहुन्छ निष्कलङ्क मान्छे हो, यहीँ छ व्यथा देशको, त्यसकारण देश यहाँनिर बर्बाद भएको हो। अनि तपाईँले अब अनैतिक धरातलबाट आएको भ्रष्टाचारको आरोप लागेर उजुरी लगाइसकेको मान्छे आइसकेको छ, अनि तपाईँले यो ठिक देख्नुहुन्छ? अन्तरिम सरकारको गठन कसरी कुन तरिकाले भयो, कुन कानुनको आधारमा भयो? आर्मीले नोटिफाई गर्न मिल्थ्यो कि आर्मीले कु गरेको भनेको छ? भनेको छैन नि। कसरी भयो त्यो? अनि के 36 वर्षसम्म देश लुट्दाखेरिको अवस्थामा वैकल्पिक रूपमा अन्तरिम सरकारमा आउनुको लागि र विकल्प दिन, देश जोगाउनुको लागि खोजिने मान्छे 3 जना 4 जना हो। नेपालमा कोही पनि मान्छे जिउँदा छैनन्। खोटा मान्छेहरू मात्रै ल्याइयो, विवादमा तानिएका मान्छेहरू ल्याइयो। हामीले भन्यौँ विवादमा भएका मान्छेहरूलाई नल्याओ जेनजी भाइ बहिनीहरू, जेनजी भाइहरूलाई हामीलाई नै आउस्ट गरे भन्ने कुराहरू हामीसित छ। जेनजीहरू हामीसितै बोलेका रेकर्डहरू हामीसित छन्, हामी परेनौँ।
होइन, तर यो सरकार
त्यसकारण मैले तपाईँको सिद्ध्याएँ। त्यसकारण यो धरातलबाट हुने कुरा त्यही हो, मौका छोप्ने हो, मौका छोपिराखेकै छ त। मुद्दा फिर्ता लिन मिल्छ महाधिवक्ता कार्यालयले कुनै पनि मुद्दा, म एबिसिडीको कसैको भन्दिनँ। आज सविता बरालले मात्रै मुद्दा फिर्ता लिएको होइन, काङ्ग्रेसको पालादेखि मोहम्मद अफ्ताब आलमको केसदेखि मुद्दा फिर्ता लिनेहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ भन्ने लडाइँमा छौँ हामी। महान्यायाधिवक्ताहरूलाई पनि पदको दुरुपयोग हो, त्यो भ्रष्टाचारको परिभाषाभित्र पर्छ। त्यसकारण त्यो ब्याकग्राउन्डमा भएका मान्छेहरूले अब गृहमन्त्री छँदाछँदै राष्ट्रपति अब राष्ट्रिय सभामा जानु मन लाग्यो होला, हाम्रो ओमजीलाई जानुभयो, के भयो त? त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो।
होइन, हिजो नेपो किड्स र नेपो बेबी भनेर आन्दोलन भएर त्यत्रो उथलपुथल भएर आएको सरकारले, जनताको सरकार, नागरिक सरकारले फेरि त्यही ट्रेन्ड फलो गर्यो नि त भन्ने हो कि आम जनतामा यसको विरोध भइराखेको छ कि, त्यो भएर भनेको मैले।
त्यही त भने सुरुको मुहा नै गलत भएको छ क्या। हामीले जनताहरूलाई आवेदन गरेको त्यसै कुरामा हो। तपाईँहरू यहाँनिर आँखा खोल्नुहोस् न। जस्तै मैले भनेको कुराहरू स्वार्थवश भनेको हो भने मैले दल खोलेको छु, मैले जीवन दलमा बिताएको मान्छे दल छोडेर अभियान चलाएर बसेको छु। हामी कहाँ एमालेका साथीहरू हुनुहुन्छ, काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, राजावादीहरू हुनुहुन्छ, माओवादीहरू जसले घुँडा टेकेर एमसिसी पारित गरे र त्यसको अगाडि बानेश्वरमा आगजनी भएको थियो, आगजनीलाई नेतृत्व दिने मान्छे मेरो अभियानमा हुनुहुन्छ। हामीले त सत्य कुराहरू प्रमाणमा आधारित भएर हामीले काङ्ग्रेसलाई डामेका छैनौँ कि एमालेलाई भनेका छैनौँ कि कसलाई भनेका छैनौँ। हिजो राजाको पालामा मुद्दै पो गरिया छैन कि? अनि हामीले प्रमाण दिएर गरेको प्रमाणको कुरालाई त विश्वास गर्नु पर्यो नि नागरिकहरूले। हो, यहाँ यो भएन, तैपनि ठिक छ। त्यो एउटा पाटोमा गलत तरिकाले गलत तरिकाको सरकार बन्यो। गलतै तरिकाले सरकार बनिसकेपछि पनि जनताको आदेशलाई मुखरित गराउन सक्ने प्रतिनिधिहरूलाई जनताहरूले पठाए, ठिक छ। तपाईँहरूको प्रश्न त्यहीँ आयो नि, त्यसअनुसार काम गरोस् न त, अब हेरौँ न त। राम्रो काम गर्यो भनेदेखि त तपाईँ हामी सबैले समर्थनै गर्नु पर्ला नि। सैद्धान्तिक विमतिहरू मेरो छ, उहाँहरूको प्युरिटीमा क्वेसन छ। मैले अघि भने तपाईँहरूमा ठुलो ठुलो आरोपहरू छ, त्यसलाई सार्वजनिक रूपमा तपाईँहरूले प्रस्ट्याउनुहोस् न जनताहरूलाई। अनि जनताहरू, तपाईँहरूलाई भोट दिने जनताहरू पनि खुसी हुन्छन्, उहाँहरूको महत्त्व पनि कदर हुन्छ। र यहाँ त मैले के पाएँ, आज बिहान मात्रै कता पर्सातिरबाट आएका एकजना प्रतिनिधि ज्यान मुद्दामा कन्भिक्टेड मान्छे, अपराधी घोषित मान्छे हुनुहुन्छ। म अहिले नाम दिन्न तपाईँलाई। मैले यो काम रासोपालाई नै जिम्मा दिएछु। तपाईँहरूभित्र धेरै घैला मैलाहरू छन्, सफा गर्नुहोस्। मौका पाउनु भएको छ। हिजो तपाईँहरू थोरै छँदाखेरि घैला मैला सफा गर्न सकिन्छ कि भनेर घैला मैलासित मिल्नुभयो। त्यो मिलेपछि हामीले विमति सैद्धान्तिक रूपमा गरे हो। तपाईँहरू सरकारमा नबस्नुहोस् भन्ने मान्छे म कार्य समिति लिएर रविजीलाई वहीँ भेट्न गएको हो, दुईपटक गएको छौँ, हामीलाई बोलाइएको छ, हामी गएका छौँ। मैले पनि त रविजीलाई अन्ध भएर समर्थन गर्न सक्थेँ होला नि, हाम्रो रहर त्यो भएको भए होइन र, मैले पनि माननीय हुन सक्थेँ होला नि, हामीलाई रहर छैन त्यो कुरा बुझ्नु भएन।
अब यो करिब करिब 2/3 निकट 2 सिट
त्यसकारण त्यो उहाँहरू जान्नुहुन्थेन, उहाँहरूमा कुनै नैतिकता नै छैन, उहाँहरू एकदमै त्यस्तो दलदलमा, विवादको दलदलमा हुनुहुन्छ सुरुदेखि नै। प्रधानमन्त्री आफै त्यस्तो दलदलमा हुनुहुन्छ। उहाँको कानुन मन्त्री जो अनिल कुमार सिन्हाजी हुनुहुन्छ नि, उहाँलाई न्यायाधीश छँदाखेरि उहाँलाई अब महाअभियोग ल्याउनुपर्छ भन्ने मान्छे हो म। उहाँले एक दुईवटा त्यस्तो मुद्दाहरू, हिमालको रोयल्टी पर्वतारोहण सङ्घले खाएको छ, खानु पाउँदैन, सरकारी कोषमा जमाउनुपर्छ भनेर हामीले लगेको मुद्दामा यो ठिक छ भन्नुभएको छ हो। अनि तपाईँको यो धितोपत्र बोर्ड प्राइभेट कम्पनीले पनि चलाउनु पाउनुपर्छ भनेर उहाँले फैसला गर्नुभएको छ। त्यो एकदमै सरासर गलत छ। त्यो अमेरिकामा पनि छैन, भारतमा पनि छैन, बेलायतमा, युरोपियन मुलुक कहीँ पनि छैन। त्यो धितोपत्र बोर्डलाई प्राइभेटाइज गर्न सकिन्छ भन्ने फैसला उहाँले गर्नुभएको छ। त्यो भयानक गलत फैसला हो। अनि त्यो फैसला भएपछि उहाँ पदमा नै हुनुहुन्थ्यो, मैले पनि उहाँलाई महाअभियोग ल्याउनुपर्छ, यो भयानक गलत काम भएको छ। यस्तो गलत कामहरूको पुञ्जको रूपमा सरकार बन्यो दुर्भाग्यवश। र पनि चुनाव भयो। चुनाव कसरी भयो होइन, कति भोटरहरू थिए, कति मतपत्र छापियो, कत्रा कत्रा कुरा तपाईँहरूले ल्याइराख्नु भएको छ। त्यसको सत्य तथ्य के हो हामीले हेर्न बाँकी छ है।
अब चुनाव भयो, चुनावबाट रासोपाले करिब करिब 2/3
र अब सुन्नुहोस् न, अब सरकार आइसकेपछि हो दुई तिहाई नै ल्यायो नि, दुईवटा सिट न बाँकी छ।
मतसहित सरकार बनाउँदैछ बालेन शाहको नेतृत्वमा। पर्सि 13 गते बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ खाँदै हुनुहुन्छ। मन्त्री परिषद करिब करिब 15 देखि 18 सदस्य राख्ने भनेको छ, धेरै कुराहरू सुधार गर्छौँ भनेको छ। सार्वजनिक कार्यक्रममा पनि नगएर, आफ्नै पार्टीको कार्यक्रममा पनि नगएर गृह कार्य गरिराख्नु भएको छ बालेन्द्र शाह। भनेको यसबाट कतिको आशा गर्न सकिन्छ? अब भन्ने सरकारबाट करिब करिब आजसम्मको इतिहासमा बहुमत 2/3 नै ल्याए पनि 5 वर्ष कुनै सरकार गएको छैन। यो सरकार जान्छ भन्ने धेरैको आशा छ। यो सरकारबाट कतिको आशा गर्न सकिन्छ?
जनमतको हिसाबमा यो सरकार वास्तवमा जनताबाटै चुनिएको सरकारको रूपमा उभिन्छ भने यसले रामराज्य ल्याउने अवसर छ।
राम राज्य ल्याउन सक्छ चाह्यो भने?
रामराज्य ल्याउन सक्छ चाह्यो भने। राष्ट्रिय हित सम्वर्धन गर्ने काम पहिला गर्नु पर्यो। जस्तै मैले भनेको छु, एसपिपीमा राष्ट्रमा ठुलो विवाद छ, राष्ट्रप्रति चिन्ता गर्ने बुद्धिजीवीहरूको बिचमा ठुलो विवाद छ, सामान्य नागरिकहरूमा पनि विवाद छ। त्यसकारण एमसिसी अनुमोदन सरकारले, पूर्व गठबन्धन सरकारले गरिसकेको अवस्थामा पनि एसपिपी नगर्नु होला, तपाईँले विवेक प्रयोग गर्नुहोला, हामीले यहाँबाट सजेस्ट गर्दैछौँ उहाँहरूलाई। अनि फेरि तपाईँले सोधेको बडा गम्भीर प्रश्न, अनुमान गरौँ न, उहाँ आउनु सक्नुभयो भने, राम्रो काम गर्नु सक्नुभयो भने राम्रो छ। तर प्राविधिक र संवैधानिक कानुनी अडचन यहाँनिर के छ भने उहाँहरूले रासोपाको दलबाट नै संसदीय दलको नेता चुनिसक्नुभयो, मलाई थाहा छैन,
सुन्नु भएको छैन, प्रक्रियामा छ।
सुन प्रक्रियामा छ। पहिला त त्यो आउनु पर्यो नि, कानुनमा त्यो उभिनु पर्यो होइन। अनि आइसके पछाडि उहाँले सरकारको फर्मेसन कस्तो मान्छेलाई लिएर गर्नुहुन्छ त्यो पनि हेर्नुपर्ने होला होइन। पक्कै छ नि। यहाँ तपाईँले देश बिग्रेको किन हो बन्धुहरू भने बुद्धि भएकै मान्छेले बिगारेको देश हो। बुद्धिजीवी भन्नेहरू पेटजीवी भए, बिकाउ भए सबै, त्यसकारण बिग्रियो हो। यहाँ सामान्य चरित्र भएको मान्छे मात्रै त्यहाँ छ भने जसलाई एउटा हुटुटी छ कि देश हाम्रो मित्र राष्ट्रहरूबाट जोगिनुपर्छ, हामीले मित्र राष्ट्रहरूसँग दुश्मनीको अवस्था झेल्नु नपरोस्, झेल्नु हुँदैन, जोगिनुपर्छ, हामीले असंलग्न परराष्ट्र नीति अख्तियार गर्नुपर्छ भन्ने कुराहरूलाई अपनाउन सक्यो भने र हामीले विषादीरहित फलफुल तरकारी बिरामी ओछ्यानमा पर्दाखेरि खान पाउनु पर्यो, त्यो कुरामा ध्यान दिने, कृषकले कृषि उपजहरूको मूल्य सहज ढङ्गले पाउनु पर्यो, बजार पाउनु पर्यो भन्ने कुरामा ध्यान दिनुपर्ने, पाठशालामा पुग्नको लागि तुइनमा झुन्डिएर ज्यान गुमाउनु पर्ने पाठशालाका विद्यार्थी भाइ बहिनी नानी नानाहरूले ज्यान जोगाउनका लागि र शिक्षामा पहुँच अनि न्यायको लागि सातुको पोको टाउकोमा राखेर तराईतिरबाट अदालतमा महँगा वकिलहरू पालेर इन्साफका लागि 10-20 वर्ष लड्नुपर्ने मान्छेहरूलाई न्यायको सुलभीकरण गर्ने होइन, औषधोपचारको व्यवस्था गर्ने, बरु विकासको कुरालाई केही समयसम्म थाती राख्दा हुन्छ, केही फरक पर्दैन। विकास गाउँको टुप्पा टुप्पामा पुगेको छ, बिजुली पानी जहाँ तहीँ पुगेको छ, त्यसलाई थाती राख्दा केही फरक पर्दैन। भित्ता रङ्गाउनु पर्दैन है नगरपालिकाले, प्राइभेट प्रपर्टीहरूमा भित्ता रङ्गाउँदै हिँडेर अचम्मको काम गरिरहेको छ, यो नहुने काम भएको छ। रुख बिरुवाहरू काटिएको त हामीले मुद्दै उठाएका छौँ। मैले एउटा भिडियो पनि सम्प्रेषण गरेको छु, तपाईँले हेर्नुभयो होला। त्यसमा उहाँहरू चुक्नु भएको छ, रुख काट्ने काममा हाम्रो त्रुटि भएको छ भन्नुभएको छ। अनि त्यसमा धेरै कुराहरू छन्, जस्तै यो बोलपत्र आह्वान कानुन बमोजिम भएको छ कि छैन आदि इत्यादि कुराहरू छन्।
भनेको अब बन्ने रासोपा सरकारले मुख्य रूपमा कुन कुन कुरालाई प्राथमिकताको हिसाबले हो त्यो पोइन्ट वाइज आओस् भन्ने मेरो चाहना।
त्यसकारण मैले त्यही भन्दैछु, सामान्य कुराहरू, सिधा जनहितको कुराहरू के हो, सुरक्षा के हो है, त्यो सबै कुराहरूमा यिनीहरू आउन सक्नु पर्यो। विदेशमा जाने जनशक्तिलाई यहाँ रोक्नु पर्यो, अवसरहरू दिनु पर्यो। हिजो बेचिएका कल कारखानाहरू सबै स्थापित गर्नु पर्यो। त्यसको लागि शक्ति लगाउँदाखेरि विकासको काम रोकिनुपर्छ भने पनि अब बन्ने बालन सरकार वा कुनसुकै सरकार हो, त्यसले रोक्दाखेरि हुन्छ। त्यो जनहित र राष्ट्रिय हितमा जान्छ। त्यसमा ठुलो बुद्धि चाहिँदैन, चरित्र चाहिन्छ, अठोट चाहिन्छ। त्यस्तो भयो भने बुद्धि त तपाईँ जस्तै तपाईँले कुनै प्राविधिक कुरा जान्नुहुन्न, तर यो डाँडो र ऊ डाँडोको टुप्पामा मैले पुल बनाउन चाहन्छु भने इन्जिनियर त तपाईँले बरो गर्न सक्नुहुन्छ नि। तर त्यो सोच तपाईँमा हुनु पर्यो। त्यो आवश्यकताको सोच के हो देशका लागि, त्यसलाई पहिचान गर्न सक्नु पर्यो।
सर मेरो अन्तिममा एउटा जिज्ञासा क्या, जस्तो काङ्ग्रेस थिए, एमाले थिए, माओवादी पछि नेकपा भयो, राप्रपा थिए, यी पुराना दलहरू सङ्गठन थियो, 8-10 लाख त प्रत्येक दलका सदस्यहरू थिए सङ्गठित।
जस्तै हजुर प्लिज
तर यो जेनजी आन्दोलनपछि एकाएक यस्तो परिस्थिति आयो, एउटा नयाँ दल, नयाँ नै भनौँ न, योभन्दा अगाडि 21 सिट थियो जम्मा, 2/3 मत ल्याउने अवस्था बन्यो क्या। यो भनेको एउटा क्रान्ति हो भनेर धेरैले भनिराखेका छन् कि यसलाई कसरी हेर्ने ठ्याक्कै तपाईँले
बन्यो। यसलाई मैले हेर्ने अर्कै ढङ्ग छ। त्यो सबभन्दा यसको लागि जिम्मेदार, यसको लागि श्रेय कसलाई दिनुपर्छ भने काङ्ग्रेसलाई दिनुपर्छ, एमालेलाई दिनुपर्छ र माओवादीलाई दिनुपर्छ। यो भेल जलेसा भयो नि मान्छेहरूको, होइन? जनमत कसरी आयो देख्नुभयो नि। त्यो जनमतमा हालाकि आधिकारिक रूपमा काङ्ग्रेस भनेर लड्नेहरूलाई काङ्ग्रेसको बहुमत मान्छेहरूले अन्तर्घात गरेको छ। त्यसपछि ओलीजीलाई पनि त्यसरी नै अन्तर्घात गरेको छ। माओवादीले माओवादीको चिन्ह नै छोडेर, दलै छोडेर, तारा लिएर लाजै नमानिकन अझै जुङ्गा राखेर बिचरा त्यो रुकुमको मान्छेहरूलाई ढाँटेर उहाँ एकजना आउन सक्नु भएको छ है। उहाँले के गर्ने अब त्यो फेरि त्यहाँ पनि उहाँको के कस्तो रूप रङ्ग हुने त्यहाँ देख्न बाँकी छ। तर म के भन्छु तपाईँको प्रश्नमा भने पक्कै पनि हिजो 21 सिट एकैचोटि ल्याउँदा पनि त्यो कम्तीको विजय त होइन नि, होइन र? तर त्यो 21 सिट ल्याउँदा हामीले के भनेका थियौँ भने त्यो 21 सिट ल्याउँदाको पालासम्ममा यो बानेश्वर एरियामा रासोपाको लागि म कसैलाई नभनिकन नाता गोता इष्टमित्र साथी सङ्गी टोल छिमेकका मान्छेहरूलाई भन्दै गरेर यो रासोपा भन्नेलाई ल्याउनुपर्छ भनेर भिडेको मान्छे हुँ। त्यसकारण मलाई अति चित्त पनि दुखेको जब यिनीहरू सरकारमा गए, त्यही भ्रष्ट सरकारमा मिलेर बसे अनि यो राष्ट्रिय परिचय पत्र आदि इत्यादिमा रवि लामिछाने फसे। त्यसपछि ओहो भयानक गल्ती भयो, यिनीहरूले बुझेनन् यो कुरा वा जानी जानी गरे के हो, तपाईँहरू हट्नुहोस् भनेर उहाँहरूले दुई दुई पटक हामीलाई बोलाउँदाखेरि यो कहाँ हो, वसुन्धराको कार्यालयमा गएको छु म है। उहाँ अहिले उहाँहरू कार्यालय कहाँ छ मलाई थाहा छैन। म टिमसहित गएको छु, तपाईँहरू सरकारबाट हटिदिनुहोस् त, तपाईँहरू सरकारमा बसेर यिनीहरूसित लाइमिली गरेर यिनीहरूलाई परास्त गर्ने, भोलि हामीले फेरि जनमत लिने त्यो गर्नै पर्दैन। हामी केही समय सबै अभियन्ताहरू एकै ठाउँमा बसौँ। यो गठबन्धनकारी सरकार जसले अहिलेसम्म देश लुट्यो, यिनीहरूको विरुद्धमा कानुनी आवाजै मात्रै उठाउँदाखेरि पनि यिनीहरूलाई अपदस्थ गर्न सकिन्छ रक्तहीन तरिकाले, केही गर्नै पर्दैन। बाहिर बसौँ, तपाईँहरूको एक्सेस छ, संसदभित्र उत्खनन गर्नुहोस्, प्रमाणहरू ल्याउनुहोस्, तपाईँहरू सक्नुहुन्छ तपाईँ ठेल्नुहोस्, प्रमाण छ तपाईँहरू सक्नुहुन्न हामीलाई दिनुहोस्, हामी बाहिरबाट घेरा हाल्छौँ, तपाईँहरू भित्रबाट घेरा हाल्नुहोस्। यिनीहरूलाई रक्तहीन तरिकाले अपदस्थ गराउन सकिन्छ, सरकारमा चाहिँ नजानुहोस् भनेको हामीले त्यति बेलैदेखि।
त्यति बेला भन्नुभएको थियो। सर मेरो अन्तिममा एउटा जिज्ञासा मात्रै, काङ्ग्रेस, एमाले, नेकपाहरू अहिले जुन अवस्थामा पुगेका छन्, यहाँबाट यिनीहरू फेरि पुनर्जीवन प्राप्त गर्न सम्भव छ? यिनीहरूले फेरि यिनीहरू फर्किन सक्छन्?
मैले देख्ने कुरा तपाईँलाई जस्ताको तस्तै भनौँ, मैले 36 सालसम्म यो सबै राजनीतिक दलहरूको क्रियाकलापहरू, यिनीहरूले गरेका कुकृत्यहरूलाई विचरण गरेर हेर्दा, भलै म कुनै पनि राजनीतिक पदमा आसीन मान्छे होइन, तर म डेमोक्रेट थिएँ, प्रजातन्त्रवादी नै हुँ, होइन। यो तपाईँले भनेको कुरा उठेर आउन दुई तिनवटा कारणले सम्भव पनि छ, असम्भव पनि छ। जस्तै अहिले नै यत्रो जनादेश लिएर आएको नयाँ बन्ने सरकारले, भोलि बन्ने सरकारले, भले त्यसको वैधानिकतामाथि धेरै प्रश्नहरू छन्, संविधान कसरी बन्ने, कुन संविधान अनुसार आएको हो भन्ने वा नभन्ने, भोलि अर्को संविधान बन्ने हो कि वा यसैलाई संशोधन गर्ने हो कि, राज्य संयन्त्रमा परिवर्तन नल्याइकन त हुनेवाला छैन नि, होइन र? बिचरा राजा के अरे बालेन एकजनाको, रवि एकजनाको दिमागले मात्रै परिवर्तन आइहाल्छ भन्ने त होइन होला। गर्ने राज्य संयन्त्र त संयन्त्र जस्तो हुनु पर्यो नि, जसलाई अहिलेसम्म थिलो थिलो पारिएको छ, त्यसमा आमूल परिवर्तनको जरुरी छ। अहिले तपाईँको प्रश्नमा आउनु पर्दाखेरि यहाँ उहाँहरूले राम्रो काम गर्न सक्नु भएन भने यो झिनो सम्भावना, एउटा झिनो सम्भावना काङ्ग्रेस र एमाले रिभाइभ गर्ने भन्ने कुरा नि है, त्यसलाई मैले कहाँनिर काट्छु भने यो सम्भावनाको बावजुद मैले देखेँ हिजो राजतन्त्र जसरी चल्यो नि, त्यो शक्ति त एउटा छ नि। अहिले के देखिएको छ भने म तपाईँहरूलाई प्रमाणसहित जो कोहीलाई पनि यसले राजावादी भएछ यो भन्ने कुराहरू म माथि पनि आरोप लागेका छ। म राजावादी मान्छे खासमा अझै पनि होइन है, तर यथार्थ चित्रण त्यसको विश्लेषण गर्दाखेरि के देखियो भने 36 वर्षसम्म तपाईँले एमालेलाई हेर्नुभयो नि, काङ्ग्रेसलाई हेर्नुभयो नि, माओवादीलाई हेर्नुभयो नि, अनि त्यसमा केही हदसम्ममा 21 सिट ल्याइसकेपछि रासोपालाई नि हेऱ्यो नि, अहिले त रासोपा त यसरी नै आइराखेको छ, त्यस कारण उसलाई एक्लै राखौँ, अहिले ठुलो राष्ट्रिय जिम्मेवारीमा छौँ होइन। तर यिनीहरूलाई हेरिसके पछाडि राष्ट्रियता कति धरापमा गएको छ भन्ने कुरा मित्रहरू, म एउटा वरिष्ठ कानुनकर्मी हुँ, मैले सार्वजनिक सरकारको मुद्दा मात्रै गर्छु, एका दुई पेएबल केसहरू हामी हेर्छौँ, व्यक्तिगत मुद्दामा पनि साह्रै नै अन्याय परेको मान्छेहरू छ भने त्यस्तो केसहरू पनि हामी हेरिदिन्छौँ है। हामीले यो देख्यौँ, हिमाल बेचिएको छ, नदी बेचिएको छ, सार्वजनिक सम्पदाहरूमा सबै राजनीतिक नेताका घरहरू बनेका छन्, जग्गाहरू मिचिएका छन्, उद्योगपतिहरूले सिजी हाउस भन्नुहोस् के के भन्नुहोस्, हामीले न्यायाधीशहरूलाई समेत न्याय परिषदमा मुद्दा हालेका छौँ। यी के हो यो सार्वजनिक मुद्दामा पनि यस्तो आँखा चिम्लेर न्यायाधीशहरूले मनपरी गर्ने के हो भनेर कहीँ केही बाँकी छैन। कुनै पनि दलका नेताहरू केन्द्रीय तहसम्ममा भएका मान्छेहरू नैतिकवान छैनन्। म तपाईँलाई ठोकेर भन्न सक्छु, तपाईँ कसरी भन्न सक्नुहुन्छ भनेर विमति राख्न सक्नुहुन्छ, चाहना छ त्यसको प्रमाणिकतामा पुग्ने भने हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई प्रमाणले देखाइदिन्छौँ सबै दल। त्यसकारण हामीले के विचार गऱ्यौँ भने हिजो केही गल्ती थिए होला दरबारिया मान्छेहरूको भने पनि त्यो गल्ती र गल्ती सबै एकै ठाउँमा राख्दाखेरि पनि को धेरै को थोरै छ भन्ने त हेर्नुपर्ने होला नि होइन। देश जोगाउने शर्तमा यदि मैले हिजो जे गरेँ उपरान्त समयमा हामी हिजो जे थियौँ अबको उपरान्त समयमा पहिला राज्य जोगाउनु पर्यो, नेसन फर्स्ट भनेर आउनु पर्यो। त्यसका लागि मसित यो कार्ययोजना छ जसलाई वास्तवमा जनताहरूले रामराज्य महसुस गर्न सक्छन् जुन कार्ययोजना लाँदाखेरि, र अहिलेसम्म देश बिगार्ने, देशको राष्ट्रियतालाई नै धरापमा पुर्याउने मान्छेहरू, राजनैतिक दलका नेताहरूलाई पनि यसरी कानुनको कठघरामा ल्याउने कार्ययोजना छ भन्छ भने यो शर्तमा राजा आउँछ भने राजालाई समर्थन गर्नुपर्छ, राष्ट्रियताको सम्वर्धन उसबाट मात्रै देखियो है अहिले भनेर हामीले यो सशर्त हामीले सार्वजनिक रूपमा बोल्ने गरेका छौँ। तर राजावादीहरू नै राजालाई ल्याउने पक्षमा देखिएनन्, चुनावमा सहभागी भए अनि यिनीहरूको त्यो दुर्गति भयो, यिनीहरूले त्यो बुझेनन्। चुनाव हुनुभन्दा 3 दिन अगाडि मैले कार्यक्रम नै आयोजना गरेको थिएँ, यो चुनाव वास्तवमा गर्नु हुँदैन, यो किन भयो त चुनाव? यिनीहरूलाई म अब भन्ने धेरै कुराहरू छन् नि, विदेशीहरूले चलाए पहिलादेखि होला, अब यिनीहरूको जुठो पुरो खाएका थिए होला नि नेताहरूले पहिला, ठुला दलका नेताहरूले पनि यिनले कतिपय कुरामा घुँडा टेके, लम्पसार परेनन्, त्यसकारण लम्पसारवादीहरू ल्याए भन्ने आरोप छ। त्यसकारण त्यो आरोपलाई सार्वजनिक रूपमा तपाईँहरू खण्डन गर्नुहोस् है, जनादेश लिएर आउने साथीहरू, मैले भनेको कारण त्यो हो। त्यसमा पूर्वाग्रह
भनेको मेरो मूल प्रश्नमा आउँदाखेरि रासोपाले यदि गल्ती गर्यो, कमजोरी गर्यो, जनताका आशा अपेक्षा भरोसा विश्वासहरू जे छ त्यसमा खरो उत्रिएर काम गर्यो भने यी पुराना दलहरू जुन थिए यिनीहरूको च्याप्टर क्लोज, अब
यो जान्छ, यिनीहरू रसातलमा जान्छ, च्याप्टर क्लोज हुन्छ, च्याप्टर क्लोज हुन्छ। राम्रो काम गर्न सक्यो भने। र त्यो राम्रो काम क्या मुद्दा है, पहिलो प्रायोरिटी त्यसले राष्ट्रिय हित सम्वर्धन गर्ने काम गर्न सक्नुपर्छ। पपुलिस्ट कुराहरू, सस्तो कुराहरू, बाटो खन्ने, भित्ता रङ्गाउने होइन। कुरा बुझ्नुभयो नि? राष्ट्रिय हित सम्वर्धन कहाँ छ, कहाँबाट हुन्छ, कहाँबाट राष्ट्रियतामाथि खतरा आएको छ, ती सबै कुराहरू उसले बुझुन्। हामी सहयोग गर्छौँ त्यस्ता कुराहरूमा।
त्यसरी काम गर्यो भने देशको पनि भविष्य छ, रासोपाको पनि भविष्य छ।
काम गर्यो भने देशको पनि भविष्य छ, नागरिकताको पनि भविष्य, रासोपाको नहुने त कुरै रहेन।
हस्
त्यसकारण यसलाई धान्नको लागि त उसले त काम गर्नु पर्यो नि।
हस्, धन्यवाद।